खासमा हामी भन्नुपर्दा तरकारी व्यवसाय गर्न गाउँमा धेरै दुःख भयो होइन, दुःख गरेर बसेका थियौँ। अनि त्यही भएर यस्तो तालले भएन भनेर बुवा र म घरमा परिवार 3-4 जना हुनुहुन्छ होइन।
हो।
अनि त्यही भएर हामी दुःख धेरै भयो भनेर यसरी आएको खै एक वर्ष हुन लाग्यो। मम्मी पनि त्यस्तो हुनुभयो। अनि भाइ बहिनी सानसानै थियो, काम गर्नु पर्थ्यो धेरै, खेतबारीहरू थियो। अनि त्यसैले गर्दा पाट्न पाइनँ, त्यही भएर।
ए
अनि दाइ चाहिँ एकदमै रोगी हुनुहुन्थ्यो। अनि दाइलाई चाहिँ 12सम्म पढाइदिने त्यो दिने भनेर बुवाले भन्नुभएको थियो।
हजुर। ओहो।
अनि त्यही भएर दाइ त्यस्तो भयो। अनि जस्तो अब भनौँ न बालविवाह नै हो भनौँ न त्यस्तो है, 14, 15, 16 वर्षमा बिहे गर्छौँ। अनि हामी चाहिँ भन्ने गर्छौँ कि यति चाँडै बिहे गर्नु हुँदैन, भाइ बहिनी पनि सानो छ। म गएपछि, म यताउति गएपछि भाइ बहिनी रुन्छौँ, आँसु झर्छ होइन। म जाने भन्दा अगाडि नै, म गाउँमा जाने भन्दा नि भाइ बहिनी आँसु झरिदिन्छ। अनि मलाई धेरै माया लाग्छ कि।
दर्शकबिन, हामीले विभिन्न खालका कृषि फार्महरूमा चाहिँ गएर त्यहाँको वास्तविक अवस्था र कृषि फार्ममा कस्ता व्यक्तिहरूले काम गर्दछन् र यो कृषि फार्ममा चाहिँ लगानी गर्नका लागि, कृषि फार्म गर्नका लागि कति मूल्यमा गर्न सकिन्छ, साथै कति क्षेत्रफलमा चाहिँ कृषि फार्म गर्न सकिन्छ, यो विषयमा रहेर हामीले एउटा भिडियो तयार पार्न गइरहेका छौँ। र हामीसँग एकजना एकदमै सुन्दरी नै भनौँ एकजना बहिनी हुनुहुन्छ। उहाँले चाहिँ निकै समयदेखि कृषि व्यवसाय गर्दै हुनुहुन्छ। उहाँले काउलीहरूदेखि लिएर विभिन्न खालका व्यवसायहरू गर्दै आउनु भएको छ। उहाँसँग चाहिँ विशेष गरेर यो कृषि फार्मसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। बहिनीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो सजिन तामाङ हो, घर नुवाकोट तादी गाउँपालिका वडा नम्बर 4 मा हो।
हजुर। हो हो
अनि खासमा हामी भन्नुपर्दा तरकारी व्यवसाय गर्न गाउँमा धेरै दुःख भयो होइन, दुःख गरेर बसेका थियौँ। अनि त्यही भएर यस्तो तालले भएन भनेर बुवा र म घरमा परिवार 3-4 जना हुनुहुन्छ होइन।
हो हो।
अनि त्यही भएर हामी दुःख धेरै भयो भनेर यसरी आएको खै एक वर्ष हुन लाग्यो। अब वैशाखको त्यस्तै 8-9 गते त एक वर्ष हुन्छ।
एक वर्ष यो कतिचोटि चाहिँ फलाइसक्नुभयो काउली बन्दा?
हजुर हजुर, एकैचोटि मात्रै हो।
एकचोटि चाहिँ फलाइसक्नुभयो।
हजुर, टमाटर एकचोटि, अनि यो काउली बन्दा छ होइन, बकुला छ, त्यस्तै भनौँ न।
हो हो। हजुर।
अब लाउने सिजन पनि छ, अब तरकारी त्यो के के भन्छ टमाटरहरू लाउँदै छ, बिउ राख्नु भएको छ, त्यस्तै हो।
हो हो। हजुर। भनेपछि बुवा, तपाईँ र नि सानो सानो भाइ बहिनीहरूसँग बसेर चाहिँ यो तपाईँले यो फार्म चलाउँदै हुनुहुन्छ।
हजुर हो।
कति क्षेत्रफल छ यो ठ्याक्कै?
खै त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर, ठुलै छ होइन यो लगभग?
खासमा म धेरै बस्न पनि बस्दैन यहाँ, म गाउँमै बस्छु होइन। बुवा बस्नुहुन्छ, बुवा अहिले हुनुहुन्न। त्यो बुवा केही राहत पाउँछ अरे, अनि त्यही भएर उहाँ जानुभएको छ।
ए रातको लागि जानुभएको छ।
हजुर, राहतको लागि जानुभएको छ।
भनेपछि यो कति लगानी पर्दो रहेछ यति गर्नलाई?
लगानी धेरै पर्छ, भनौँ न 6-7 रोपनी होला होइन हाम्रो मात्रै।
धेरै पर्छ है? हो हो हो
त्यस्तो लगभग 5-6 लाख बढी नै लाग्यो होला, 8-9 लाख त लाग्यो होला।
हो हो
बाँस किन्नु पऱ्यो होइन अर्काको ठाउँमा, अब जे पनि किन्नु पऱ्यो होइन।
ओहो।
आफ्नो ठाउँमा आफ्नो गाउँमा भएदेखि त बाँस जति भए पनि हुन्थ्यो होइन। यहाँ त अर्काको ठाउँमा बाँस एउटालाई 250 कति भन्छ, धेरै पनि आउँदैन, त्यही भएर होला धेरै लगानी लागेको छ।
हजुर।
त्यस्तै 7-8 लाख लाग्यो होला यतिमा।
भनेपछि यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई, यो ठाउँमा आएर चाहिँ कृषि व्यवसाय गर्नुपर्छ, बाबा र तपाईँ मात्रै हुनुहुन्छ, मम्मी हुनुहुन्न तपाईँको होइन?
यस्तो मेरो दाइ कति 12को एक्जाम थियो होइन, 12को एक्जाममा त्यो के भन्छ त्यो काठमाडौँ त्यो मनमोहन कलेजमा पढ्दै हुनुहुन्थ्यो दाइ।
ओहो
अनि दाइले यस्तो भन्नुभयो, दुःख भयो गाउँमा मात्रै बसेर, प्रायः बुवा र दादा काठमाडौँ नै बस्नुहुन्थ्यो। दाइ केही काम थिएन, पढाइ मात्रै, बुवा त्यस्तै मान्छेको काम गर्नुहुन्थ्यो।
हो।
अनि त्यही भएर बाबाले चाहिँ त्यो काम गरेर दाइले 12सम्म पढाउनु भयो। अनि दाइ पनि बित्नुभयो। अनि यस्तो दुःख गरेर हामी बसेको।
ए दाइ चाहिँ के भयो? दाइलाई चाहिँ के भयो खास?
दाइ खै खासमा के पो भयो, अब एक्लै हुनुहुन्थ्यो, जमलमा बस्नुहुन्थ्यो होइन, जमलमा बस्नुहुन्थ्यो रुम लिएर।
हजुर,
अनि त्यसपछि दाइले त्यो एक्जाम सकेपछि टेन्सन भयो जस्तो छैन, अब भनौँ न पढ्ने मान्छेले धेरै टेन्सन हुन्छ नि त। हामी त काम गऱ्यो होइन, आज नसकिने भोलि सकिन्छ, त्यो पढाइ हो। पढाइ त अब यस्तो हुन्छ नि त, एक्जाम बिग्रियो भने त एक वर्षको कामै जान्छ होइन। अनि मान्छेको त धनी मानीको त हुन्छ नि त, जे के पनि होइन सोध्छन्, हामी गरिबको त एक वर्षमा कति लाग्छ होइन त्यो। अब हजुर त्यस्तै
पढ्नलाई। ए भनेपछि त्यहाँ नै उहाँ के कस्तो अवस्थामा चाहिँ भेट्नुभयो तपाईँले दाइलाई?
अवस्था यस्तै नै भनौँ न। अब खै हामी त गाउँमा थियौँ असारको मासमा होइन, असारमा त हाम्रो रोपाइ थियौँ। अनि दाइले मैले 25-26 गते बोलाएको थिएँ, अनि दाइ आउनु भएन, मलाई त लुकाउनु भयो, यस्तो यस्तो नि जेसुकै भने नि के अरे भयो नि हामीले बताउनु भएन, एक्लै बस्नुहुन्थ्यो। अनि के के खानुभयो, अनि ज्वरो आउँदा त्यस्तै भएर ऊ भएको, जन्डिस भएको। अनि
दुःखहरू केही भन्नुहुन्थेन तपाईँहरूलाई चाहिँ के भएको छ के भएको छैन?
दाइले त्यस्तो हामीलाई दुःख लाग्छ म रुन्छ भनेर सेयर गर्नुहुने थिएन। अनि मैले सोद्धा कहिलेकाहीँ भन्नुहुन्थ्यो।
मम्मी चाहिँ यो भूकम्पमा चाहिँ बित्नु भयो?
हजुर हजुर भूकम्पमा बित्नु।
ए के भयो, घर नै भत्कियो तपाईँको?
हजुर हाम्रो घर सबै भत्किया थियौँ।
हो हो,
हाम्रो त्यो भनौँ न मम्मी आफ्नै घरमा चाहिँ होइन कि त्यो मामाको घरमा जानुभएको थियो, घेवा थियो, अनि त्यसैले त्यहाँ पढ्नु भएको।
हजुर।
मम्मी 36 वर्षको थियो।
ए 36 वर्षमा चाहिँ त्यहाँ घरभित्र पर्नुभयो भनेपछि त्यसपछि झन् सङ्घर्ष, मम्मी पनि बित्नुभयो अनि दादा पनि बित्नुभयो, त्यसपछि सङ्घर्ष चाहिँ अझै बढी चाहिँ भयो तपाईँहरूलाई होइन?
हजुर हजुर हजुर
त्यसपछि यो कृषि व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर।
भाइ बहिनीहरू नि सानो सानै जस्तै छ होइन?
भाइ बहिनी सानै छ, भाइ बहिनी अब भनौँ न भाइ बहिनी भाइ छ सबभन्दा कान्छो छ 9 वर्षको होइन, मम्मीले 3 वर्षमा छोड्या हो। अनि माइला भाइ छ 14 वर्षको, अनि बहिनी छ एउटा 11-12 वर्षको। त्यस्तै भनौँ न अब बुवा मम्मी के अरे बुवा म अनि भाइ त्यति हामी 4 जना बस्छौँ, 5 जना।
पढ्नुहुन्छ भाइ बहिनीहरूले?
हजुर भाइ बहिनी पढ्दैछु यहाँ साङ्लामा। अनि हामी चाहिँ बुवा र म चाहिँ यहाँ केही काम गर्छु, पढ्दिनँ।
ए हो हो। तपाईँ चाहिँ पढ्नुहुन्न?
म त बच्चैदेखि नपढाए हो, त्यही भएर।
कतिसम्म पढ्नुभयो हजुरले चाहिँ?
हजुर मैले त्यस्तै 6 होला, 6मा पढेको छु।
6सम्म। त्यसपछि पढ्न मन लागेन कि?
पढ्न त्यस्तै भनौँ न अब गाउँघरमा हो, दुःख छ होइन, मम्मी पनि त्यस्तो हुनुभयो। अनि भाइ बहिनी सानसानै थियो, काम गर्नु पर्थ्यो धेरै, खेतबारीहरू थियो, अनि त्यसैले गर्दा पढ्न पाइनँ, त्यही भएर।
ए
अनि दाइ चाहिँ एकदमै रोगी हुनुहुन्थ्यो। अनि दाइलाई चाहिँ 12सम्म पढाइदिने त्यो दिने भनेर बुवाले भन्नुभएको थियो, अनि त्यही भएर दाइ त्यस्तो भयो।
हजुर, ओहो।
अनि हजुर
त्यसपछि झन् तपाईँहरूलाई पढ्न मन नै लागेन, यो बरु कृषि फार्ममा नै कृषि व्यवसाय गरेर नै केही गरौँ भन्ने सोच आयो।
हजुर
भनेपछि यसमा तपाईँहरूको आफ्नै मात्रै लगानी छ कि कहीँबाट लगानी भनौँ न यस्तै गाविसबाट?
हजुर आफ्नै आफ्नै मात्रै त कहाँ हुन्छ होइन, त्यत्रो पैसा कहाँबाट आउँछ। त्यस्तै ऋण लिएको होला मान्छेको, बुवाले भन्दै हुनुहुन्थ्यो 2-3 लाख ऋण छ, जसो तसो तिरौला। त्यो भनौँ न अब काउली बेच्छौँ होइन, काउलीको झन्डै त्यस्तै 25-26 हजार लियो होला पनि, त्यो जम्मा गरेर तिर्छौँ। अनि भाइ बहिनी पढ्नलाई खाना त्यस्तै।
भनेपछि अहिले पुगिरहेछ अहिले यो काउली बेचेर चाहिँ।
हजुर पुगिरहेछ खाना। हजुर
कहाँ कहाँ लानुहुन्छ बेच्न? तपाईँहरू नै जानुहुन्छ?
यो बेच्न चाहिँ खासै हामी जाँदैनौँ, त्यो तरकारी त्यो बेच्ने अङ्कलहरू आउनुहुन्छ अनि उहाँहरूले लानुहुन्छ।
हो भनेपछि यो टिप्ने बेला कति समयमा चाहिँ टिप्नुहुन्छ यो काउली चाहिँ?
काउली खै यस्तै भनौँ न अब 2-3 महिना त बढी लाग्छ नि होइन, हामीले मङ्सिरमा रोप लाएको हो, मङ्सिर अहिले चैत होइन, कति महिना भयो त, 3 महिना, 3-4 महिना।
2-3 महिना। हो हो, 3 महिनामा चाहिँ फक्रिसक्छ।
हजुर फग्रिसक्छ होइन, फग्रेपछि धेरै फग्रेपछि नि फेरि मान्छेले लाँदैनौँ, गाह्रो हुन्छ, के गर्नु त्यस्तै हो।
अलि भर्खर अलि ठिक्क फक्रिँदामा नै तपाईँहरूले ऊ बेचिहाल्ने हो?
हजुर त्यस्तैमा बेच्छौँ हामी, लिन आउनुहुन्छ घरमै 8-9 केजी, दिनकै जान्छ 3-4 केजी त भइरह्यो भने त।
ए हो हो ओहो।
अहिले अब यो लकडाउनको समय नि छ, यो लकडाउनको समयमा चाहिँ काउलीहरू बिक्री भइरहेछ तपाईँकोमा?
हजुर भइरहेछ।
भइरहेछ है।
हजुर दिनको 1-2 केजी 3-4 केजी त जान्छ।
ए भनेपछि यहीँ नजिक नजिक।
हजुर हो, लिन आउनुहुन्छ, टाढाकै आउनुहुन्छ, त्यो कहाँ कहाँ बस्नुहुने अङ्कलहरू आउँछ स्कुटी लिएर होइन। अनि 25-26 केजीसम्म बेचे काउली चाहिँ, त्यतिखेर चाहिँ भाउ पाएन।
हो हो
अझ भोलि चाहिँ 50-60 रुपियाँमा बेचिरहेको छौँ।
हो हो।
अनि त्यतिखेर चाहिँ 25 रुपियाँमै बेचिदियो हामीले केजीको।
पहिला, अहिले चाहिँ कतिमा?
हजुर अहिले 60मा बेच्छु।
60।
हजुर
भनेपछि घटबड केही भएको छैन अहिले चाहिँ?
भएको छैन।
अहिले यो लकडाउनको समयमा अलिकता कम बिक्री हुने यस्तो हुन्छ नि, अलिक कम मूल्यमा गर्नु बिक्री हुने त्यस्तो केही भएको छैन होइन?
हजुर त्यस्तै हो, पहिलाको जस्तै सेम सेम त्यस्तै खुसी।
सेम छ। खुसी हुनुहुन्छ यो विषयमा? अब घरको परिवार सबै भइदिए कति खुसी हुन्थ्यो होइन? अब त्यो भए हिसाबले पनि अब तपाईँहरू बाउ र नि छोरी भएर यो गर्दै हुनुहुन्छ, कतिको याद आउँछ आमाको चाहिँ? अब आमा दाईहरूको चाहिँ सँगै भइदिए कति खुसी हुन्थ्यो होला भन्ने याद आउँछ होला नि होइन?
याद आउँछ नि धेरै।
दाइको चाहिँ साँच्ची नै हत्या भयो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन त्यस्तो होइन, दाइको त अब दाइ अब पढिरहेको मान्छे होइन, अब हामी त असारमा खेती त्यो काम हुन्छ नि त धेरै, त्यस्तै कामले गर्दा दाइ 2 दिनको मात्रै हुनुहुन्थ्यो बिरामी नि। म यस्तो भयो भनेर दाइले भन्नुभयो। अनि भोलि घरमा आउनु नि त हामीले त त्यस्तो हस्पिटल जानुपर्ने अवस्था त छैन होला भन्थ्यो नि होइन, अब देखेको छैन, अनि त्यही भएर घरमा आउनु केही लाग्यो होला भनेर हामीले भन्यौँ। अनि दाइले खुट्टामा यस्तो भएको छ, खुट्टा सुन्नियो अरे खासमा, अनि त्यही भएर त्यस्तो भन्नुभयो। अनि हाम्रो गाउँमा त गाउँघरमा त अब लगान भन्छ नि त, के के भन्छ नि त, केही लाग्यो होला भनेर घरमा बोलायौँ।
हो हो।
घरमा बोलाएपछि एक दिन एक रात बस्नुभयो। अनि असारको कति 29 गते आउनुभएको, 30 गते बित्नुभयो।
भनेपछि तपाईँले 81 चाहिँ त्यो जुन खुट्टा सुन्नियो घरमै आएर चाहिँ बित्नु भयो?
हजुर हजुर दाइले केही प्रब्लम थियो मुटुको, अनि त्यही भएर अब त्यस्तो थियो।
ए ए हो हो
दाइले चुरोट पनि खानुभएछ, अनि के के रक्सी के के खानुभएछ कि त्यस्तो ज्वरो आउँदा, अनि त्यही भएर।
हो हो। ए ए त्यसपछि त्यो झन् झन् बढ्दै गयो।
हजुर त्यो जन्डिस भएको बेलामा होइन, जन्डिसमा त त्यस्तो खानु हुँदैन अरे नि त, त्यही भएर पुरै उ भइसकेछ, बिग्रिसकेछ गाउँमा आउँदा, अनि त्यही भएर बित्नु भएको।
हजुर। हो हो। अहिले बुवाले चाहिँ कतिको सपोर्ट त पक्कै गरिहाल्नुहुन्छ होइन?
हजुर हजुर
बुवाले चाहिँ के भन्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ? तपाईँहरूलाई ऋण पनि अहिले अझै ऋणमै नै तपाईँहरू यो चलाउँदै हुनुहुन्छ, एक खालको व्यवसाय छ होइन?
हजुर
बुवाले चाहिँ के भन्नुहुन्छ बढी जसो तपाईँलाई के भनेर सम्झाइ?
बुवाले त केही भन्नुहुन्न, हामी यस्तो छौँ, म घरमा म यहीँ बस्छु फर्ममै होइन, बुवा हामी सबै। अनि बुवा यस्तो यसो बाहिर जाँदाखेरि चाहिँ यस्तो भन्नुहुन्छ, काउलीहरू बेच्न के अरे किन्न आउँदाखेरि धेरै पैसा उ नगर, भाइले धेरै पिर गर्छौँ पैसा मागेर, अनि त्यही भएर नदेऊ, लुकाएर राख भन्नुहुन्छ।
हो हो।
अनि बुवाले गाली चाहिँ खासमा केही भन्नुहुन्न, गाली गर्नुहुन्न।
के भन्नु, कति वर्षको हुनुहुन्छ बुवा चाहिँ? हजुर,
बुवाले 40 वर्ष हुनुभयो।
40 वर्ष।
हजुर
ए भनेपछि अब कतिपयले त अब अर्को बिहा गर्ने यस्तो पनि हुन्छ नि, त्यस्तो बुवाले त्यस्तो गर्नु सोच गर्नु हुँदैन अहिलेसम्म चाहिँ?
छैन, त्यस्तो छैन। हामीले चाहिँ अब यस्तै हो, हामी छोरी मान्छे सधैँभरि बसेर भएन होइन। मैले 20 वर्ष भयो मैले, अनि मैले गाउँघरमा त हाम्रो चाँडै बिहे गर्छ नि त, त्यही भएर अनि म चाहिँ यतिखेरसम्म बसेको छु भाइ बहिनीको मुख हेरेर होइन, दुःख पायौँ।
हो हो।
अनि त्यही भएर बुवाले भन्नुहुन्छ तिम्रो खुसी छ भने हामी रोक्दैनौँ, जाऊ जाऊ भन्नुहुन्छ होइन। मलाई त्यस्तो छैन, मेरो त्यस्तो सोचाइ पनि छैन बुवा भनेर म भन्छु कि बालाई, अनि भन्छु। अनि बुवाले पनि केही भन्नुहुन्न मलाई त, गाली गर्नुहुन्न।
तपाईँकोतिर चाहिँ कति वर्षमा बिहा गर्छन् पुरा बढी जस्तो?
बढी जस्तो अब भनौँ न बालविवाह नै हो भनौँ न त्यस्तो है, 14, 15, 16 वर्षमा बिहे गर्छौँ।
हजुर।
अनि हामी चाहिँ भन्ने गर्छौँ कि यति चाँडै बिहे गर्नु हुँदैन, अर्काको दुःख हेरेर, अब दुःख पाएको मान्छेले अर्काको दुःख हेरेर बुझ्छ नि त होइन, त्यस्तो भन्ने गर्छु। अब के गर्नु, गइहाल्छ मान्छे।
भनेपछि तपाईँ पनि अब विवाह गर्ने उमेर पुगेपछि तपाईँ पनि जानुहुन्छ पक्कै पनि होइन?
खै खासमा त्यस्तो
बुवालाई छोडेर जानुहुन्छ होला नि होइन?
सोचाइ छैन ममा, म बिहे गर्ने सोच नै छैन, त्यही भएर।
हजुर हजुर।
अब एक न एक दिन त अवश्य अब बिहे गर्नै पर्छ होइन?
होइन, गर्नु त पर्छ होइन, छोरी मान्छे हो सधैँभरि त क्या। अब दुःख हेरेर भएन नि बुवा मम्मीको होइन, बुवा मम्मी त हुनुहुन्न, बुवाको दुःख हेरेर यतिखेर यतिसम्म बस्यौँ होइन। अनि अब भनौँ न भाइ बहिनी पनि सानो छ, म गएपछि, म यताउति गएपछि भाइ बहिनी रुन्छौँ, आँसु झर्छ होइन। म जाने भन्दा अगाडि नै, म गाउँ जाने भन्दा नि भाइ बहिनी आँसु झरिदिन्छ अनि मलाई धेरै माया लाग्छ कि।
ए, गाउँ जाँदा मैले त भाइ बहिनी रुनुहुन्छ भने तपाईँले यहाँ छोडेर गयो भने त के हालत होला भन्ने हिसाबले पनि तपाईँले चाहिँ अब विवाह गर्नेको चाहिँ एउटा सोच गर्नु सक्नु भएको छैन।
हजुर। हजुर।
पक्कै पनि भाइ बहिनीलाई राम्रोसँग हेर्नुहोला, हामी एकदम शुभकामना दिन चाहन्छु।
हजुर।
सानो सानो रहेछ है भाइ बहिनी पनि।
हजुर, सानो।
र यो अब तपाईँले एउटा भर्खरको यङ मान्छे होइन, अहिलेको जल्दो बल्दो मान्छेले पनि एउटा एक खालको कृषि पेसा गर्दै हुनुहुन्छ, एकदम राम्रो उदाहरणीय काम पनि हो।
हजुर।
किनकि अहिलेको पछिल्लो अवस्थामा कतिपयले कृषि पेसालाई चाहिँ अलिकता अर्कै हिसाबले हेर्नुहुन्छ होइन, कृषि पेसा पनि के गर्ने भनिरहँदा चाहिँ यसैबाट मनग्गे आम्दानी गरेका धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तो कि तपाईँहरूले पनि गरिरहनु भएको छ, एउटा जीविकोपार्जन गरिरहनु भएको छ।
हजुर।
पक्कै पनि एकदमै यो उदाहरणीय काम पनि हो। एकदम धन्यवाद दिन चाहन्छु तपाईँलाई यो हामीसँग कुराकानी गरिदिनु भयो। र ठ्याक्कै अब यो यसरी यो कृषि व्यवसाय गर्दाखेरि चाहिँ कतिको यो अलिकता चुनौती होइन, के के कुरामा चाहिँ अलिकता अप्ठ्याराहरू के के आउँदो रहेछ त्यो थाहा पाउनु भयो होला नि तपाईँले पनि?
अप्ठ्यारो त त्यही हो अब भनौँ न है, दुःख हुन्छ तरकारी खेतीमा नि होइन, अर्काले हेर्दा त्यो उ गर्दा सुख छ गरेर खायो होइन। गाउँमा त भन्छ नि त, गाउँघरमा त ए फलाना यसरी काठमाडौँ गएर सुखले बस्यो खायो भन्छ नि हामीलाई पनि होइन।
हो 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 हो,
अनि त्यस्तो भन्छ, दुःखै छ गर्नलाई धेरै काम।
काम गाह्रै छ, गाह्रै छ, तर गाह्रो अनुसारको त्यो एउटा आम्दानी पनि छ नि होइन र?
हजुर, गाह्रै छ। हजुर छ।
लगभग मन्थली रूपमा चाहिँ कति इन्कम गर्नुहुन्छ तपाईँले यो काउली व्यवसायबाट चाहिँ?
खै त्यति उ छैन।
ठ्याक्कै चाहिँ यकिन गर्नु भएको छैन, जे होस् ऋण तिर्न र नि खाना र पढाउन पुगिरहेछ अहिलेको अवस्था।
हजुर, खाना लाउन होइन भनौँ न अब भाइ बहिनी धेरै भनौँ न 3जना छ होइन, त्यो 3जनालाई खाना लाउन हामी सबैलाई त्यो उनीहरूलाई पढाउन चाहिँ मजाले पुग्छ जस्तो लाग्छ मलाई त।
हो हो हो,
यस्तो हेर्दा पुग्छ होला जस्तो लाग्छ, अहिलेसम्म पुगिरहेकै छ होइन, त्यस्तै भनौँ न।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो र यो काउली व्यवसाय लगायत यो केही यो कृषि व्यवसायको बारेमा हामीलाई जानकारी गराइदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु।
हजुर। Thank you.